नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा टियु क्रिकेट मैदानको ताजा अवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। टियु क्रिकेट मैदानमा एनपिएलको अहिले धमाधम तयारीहरू भइरहेको छ। एनपिएल सुरु हुन अब लगभग मात्र 2 देखि 3 दिन बाँकी छ। अब त्यो समयसम्म अब यो ग्राउन्डलाई मेन्टेनेन्स गरिसक्नुपर्ने थियो र त्यस अनुरूप नै अहिले टियु क्रिकेट ग्राउन्डको स्वरूप तपाईँले यति बेला देखिरहनु भएको छ। मङ्सिर 15 देखि पौष 6 गतेसम्मको लागि एनपिएलको गेमहरू यही मैदानमा हुँदैछ र त्यो गेमको लागि अहिले टियु क्रिकेट मैदानलाई चाहिँ दुलै झैँ सिँगारिएको छ। देख्न सक्नुहुन्छ दृश्यमा खेलाडीहरूले प्र्याक्टिस गर्नेदेखि लिएर अब खेलाडीहरू बस्ने रुम, त्यसपछि भिआइपी कक्षहरू, साइड स्क्रिनहरू, ब्रोडकास्टिङ भवनहरू सबै रेडी भइसकेको छ र भिआइपी रुम, भिआइपी बस्ने ठाउँहरू पनि रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ सबै ठाउँमा कुर्सीको व्यवस्था गरिसकिएको छ। पिचलाई पनि एकदमै राम्रो बनाउने सबै कामहरू चाहिँ लगभग सकिसकेको तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ एनपिएलका मालिकहरू र उहाँहरूका सहयोगीहरू बस्ने यो प्याराफिटमा यो कुर्सी सहितको व्यवस्था भइसकेको छ, रेडी भइसकेको छ भने यतापट्टिको भवनमा ब्रोडकास्टिङ भवन रहेको छ, त्यहाँबाट लाइभ हुनेछ भने यो डिजिटल स्कोर बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँबाट डिजिटली रूपमा स्कोरहरू तपाईँहरूले चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ। पहिलो पटक टियु क्रिकेट ग्राउन्डमा चाहिँ डिजिटल स्कोर बोर्डको लागि अब यो एनपिएलबाट नै उद्घाटन हुनेछ र यसरी प्याराफिटमा कुर्सी लगाउनेदेखि लिएर अब दर्शकहरूको लागि पनि 1500 कुर्सीहरूको चाहिँ व्यवस्था गरिसकिएको छ र 1500 जना भिआइपी टिकट काटेर जाने दर्शकहरूलाई पनि कुर्सीको व्यवस्था चाहिँ रहनेछ भने अरू दर्शकहरूको लागि यहाँ जाली लगाएर यो जोन बाई जोन छुट्याइएको छ। यही जोनमा बसेर नै एनपिएलका गेमहरू तपाईहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी टियु क्रिकेट ग्राउन्डलाई एकदम रङरोगन गरेर चुरीच्वाट्ट बनाएर एकदम रेडी पोजिसनमा राखिसकिएको छ। होर्डिङ बोर्डहरू पनि टाँस्ने कामहरू भइसकेको छ र यहाँनिर दर्शकहरू बस्ने ठाउँलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ दर्शकहरू बसेर एनपिएलको मजा भने यहाँबाट यसरी लिन सक्नुहुन्छ र त्यसै गरी सबै ठाउँमा होर्डिङ बोर्डको व्यवस्था पनि भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर सबै होर्डिङ बोर्ड लगाउनुदेखि लिएर एनपिएलका प्रायोजकहरू, त्यसपछि एनपिएलका लोगोहरू, मार्की प्लेयरहरूको लोगोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। दिपेन्द्र सिंह ऐरीको लोगो त्यहाँ देख्न सक्नुहुन्छ। र यसरी अब टियु क्रिकेट ग्राउन्डलाई एकदम सजाउने कामहरू चाहिँ भइसकेको छ र टियु क्रिकेट ग्राउन्डबाट अब चाहिँ एनपिएलका गेमहरू प्रत्यक्ष प्रसारण हुन्छ र सिद्धार्थ ब्याङ्कले मुख्य प्रायोजन गरेको छ नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणका लागि चाहिँ। अब यो के केबाट हेर्न पाइन्छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अब स्टार स्पोर्टबाट एचडी क्वालिटीमा तपाईँहरूले गेमहरू हेर्न सक्नुहुन्छ भने नेपालबाट हेर्नुपर्दा चाहिँ युट्युब च्यानलबाट तपाईँले हेर्नका लागि एक्सन स्पोर्ट्स युट्युब च्यानलबाट चाहिँ एनपिएलका गेमहरू चाहिँ लाइभ आउने चाहिँ सम्झौता भइसकेको छ। डिजिटल माध्यमबाट खेलहरूको प्रत्यक्ष प्रसारण गर्न एनपिएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लजिक र डिस मिडिया नेटवर्क बीच सम्झौता भइसकेको छ र दर्शकहरूले एनपिएलका खेलहरू एक्सन स्पोर्ट्सको आधिकारिक युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेर्न सक्ने चाहिँ सम्झौता भइसकेको छ भने टेलिभिजनमा चाहिँ स्टार स्पोर्ट्स नेटवर्कले चाहिँ प्रत्यक्ष प्रसारण गर्ने चाहिँ छ। यो कुरो तपाईँहरूलाई जानकारी गरायो र टियु क्रिकेट ग्राउन्डलाई निकै नै सुन्दर बनाइसकिएको छ। अब खेल सुरु हुन लगभग 2 दिन मात्रै बाँकी छ र 2 दिन बाँकी रहँदाखेरि अब टियु क्रिकेट ग्राउन्डको चाहिँ सम्पूर्ण कामहरू चाहिँ लगभग सकिसकिएको छ। बाउन्ड्री पनि बढाइएको छ र छक्का हान्नको लागि चाहिँ अब चाहिँ केही मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ। यहाँ कुर्सीहरू पनि राखेर एकदम रेडी भइसकेको छ। कुर्सीहरू सबै राख्ने काम सकिएको छ। अब गेम पनि सुरु हुन नजिक नजिक आइसकेको है छ। त्यसै कारणले सबै कामहरू चाहिँ लगभग सकिसकिएको छ। केही थोरै कामहरू बाँकी छन्, त्यो कामहरू पनि अब छिट्टै नै सम्पन्न हुनेछ। साइड स्क्रिन लगाउनेदेखि लिएर डिजिटल स्कोर बोर्ड, भवनहरू सबैमा रङ रोगन लगाइएर होर्डिङ बोर्डहरू पनि राख्ने काम पनि भइसकेको छ। अब त्यसै गरी अब तपाईँहरूले अब चितवन राइनोजको गेम भएको बेलामा चाहिँ चितवन राइनोजले चाहिँ आफ्नो समर्थकहरूको लागि चाहिँ चितवनदेखि काठमाडौँसम्म निःशुल्क बस सेवा दिने पनि घोषणा गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। चितवनबाट काठमाडौँ जान चाहने दर्शकका लागि निःशुल्क बस सेवा दिने जनाइएको छ। चितवन मेडिकल कलेजदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा पुग्नका लागि र फर्कनका लागि दैनिक 5वटा बसको व्यवस्था गरिएको चितवन राइनोज टोलीले जनाएको छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि सुरु हुन लागेको पहिलो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई सारडा समूहले कार पनि प्रदान गर्ने जनाएको छ। यसरी एनपिएलमा अब उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई चाहिँ कार सम्झौता गरिएको छ। सम्झौता पत्रमा ब्रान्ड डिजिटल लजिक प्रालिका प्रमुख कार्यकारी अधिकृत रोशन निरौला र सारडा समूह अन्तर्गतको एसपीजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले हस्ताक्षर गरेका थिए। उत्कृष्ट खेलाडीले एसपीजी अटोमोबाइल्सको अमोडा इन्ड जोइको कम्पनीको कार पाइने बताइए पनि कस्तो मोडलको कार पाउने भन्ने विषयमा अहिले पक्का नभएको र यसबारे आगामी दिनमा जानकारी दिने क्यानले भने जनाएको छ। यसरी एनपिएलको चाहिँ एकदमै हाइट बढेको छ, एनपिएल चाहिँ एकदमै लोकप्रिय भएको छ यसरी हेर्दाखेरि। त्यसै गरी ब्रान्डहरू पनि जोडिने क्रम जारी नै छ। एनपिएलको लागि ड्रिम इलेभेन जोडिसकिएको छ, फ्यानकोड जोडिएको छ। फ्यानकोडबाट इन्डियामा हुने साथीहरूले फ्यानकोडबाट लाइभ हेर्न सक्नेछन् भने नेपालमा हुने साथीहरूले एक्सन स्पोर्ट्सबाट लाइभ हेर्न सक्नेछन् भने टेलिभिजनबाट चाहिँ विश्वव्यापी रूपमा स्टार स्पोर्ट्सले चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछ। यसरी तपाईँले एनपिएलका गेमहरू टियु क्रिकेट ग्राउन्डमा सहिलसँग हेर्न सक्नुहुन्छ र टियु क्रिकेट ग्राउन्ड पनि एकदम आकर्षक र झकिझकाउ बनाइएको तपाईँहरूले यहाँ दृश्यमा पनि देखिरहनु भएको छ। र यसरी धमाधम तयारी चलिरहेको छ र एनपिएल अब सुरु हुन गइरहेको कारणले यो जानकारीहरू पनि हामीले तपाईँहरूलाई गराएका छौँ। कसरी हेर्ने लाइभ र टियु क्रिकेट ग्राउन्ड कस्तो भएको छ र त्यहाँको ताजा अवस्थाको बारेमा पनि तपाईँहरूलाई जानकारी गरायौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै अपडेटहरू हामी तपाईँहरूलाई यस च्यानल मार्फत दिनेछौँ।